नमस्ते। अन्तर्राष्ट्रिय महिला दिवस विशेष परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी धेरै राजनैतिक आन्दोलनपछि आज हामी जुन अवस्थामा छौँ त्यहाँ नेपाली महिलाहरूले अधिकारका दृष्टिकोणले के कति प्राप्त गर्न सफल भएका छन् र अझ कति चुनौती हामीसँग बाँकी छ भन्ने सन्दर्भमा थोरै चर्चा गर्ने प्रयास गर्नेछौँ। 2007 साल, त्यसैगरी 2046 साल र 62-63 को आन्दोलन हुँदै 2072मा नेपालीहरूले जुन संविधान पाए त्यो पक्कै पनि हाम्रै जनप्रतिनिधिहरूले लेखेको संविधान थियो, किनभने संविधान सभा मार्फत हामीले त्यो संविधानलाई प्राप्त गर्न सफल भएका हौँ। यो संविधानले नेपाली नागरिकको हक हितमा धेरै मार्ग प्रशस्त गरेको छ, धेरै अधिकारका कुराहरू अगाडि ल्याएको छ। अनि यहीँनिर एउटा महत्त्वपूर्ण सवाल उठ्छ, संविधानले जुन एउटा समानताको अधिकार तपाईँ हामी सबैलाई प्रदान गरेको छ, त्यो समानताको अधिकारलाई के यो देशका हरेक नागरिकहरूले उस्तै गरिकन उपभोग गर्न पाएका छन् कि छैनन्? यो सवाल पक्कै पनि आज हामी नेपाली महिलाको सन्दर्भमा जोड्ने प्रयास गर्नेछौँ। त्यति मात्रै होइन कि हरेक राजनैतिक आन्दोलनहरूमा नेपाली महिलाले उत्तिकै साथ दिएका छन्, उत्तिकै अगाडि आएर आफ्नो जीवनसम्म अर्पेका धेरै सन्दर्भहरू तपाईँ हामीलाई थाहा नै छ। तर समानताको जुन सन्दर्भ अगाडि छ र संविधानले समानता भनेर जुन कुरा भन्न खोजेको छ त्यसलाई दृश्यमा उतार्दै गर्दा हाम्रा नियमहरू, हाम्रा कानुनहरू, हाम्रा योजनाहरूमा त्यो कुरा कसरी अगाडि आइरहेको छ त? आज हामी यसै सेरोफेरोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। सन्दर्भ अन्तर्राष्ट्रिय महिला दिवसको छ। पक्कै पनि हामीले प्राप्त गरेका धेरै उपलब्धिहरूलाई पनि एउटा उत्सवको रूपमा चर्चा गर्नेछौँ, साथै चुनौतीहरूलाई पनि केलाउने प्रयास गर्नेछौँ भने अगाडिको बाटो पनि के हुन सक्छ सुझाव लिने प्रयास गर्नेछौँ। किनभने आज हाम्रो स्टुडियोमा हामीसँग यस्ता महानुभावहरू हाम्रो अतिथिको रूपमा हुनुहुन्छ जसले नेपाली राजनीति आन्दोलनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ भने नेपाली महिलाको सशक्तिकरणको निम्ति पनि आफ्नो सम्पूर्ण समयलाई लगानी मात्रै गर्नुभएको छैन कि अहिले विभिन्न पदमा रहेर केही गर्ने प्रयास पनि गरिरहनु भएको छ। हामी उहाँहरूलाई सबैभन्दा पहिला त कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिला म शशीजीबाटै कार्यक्रमलाई सुरु गर्न चाहन्छु। धेरै ठुलो परिवर्तनहरू थोरै समयमा नेपालमा भए। संविधानको कुरा गर्ने हो भने 2072 को संविधानले त एउटा संरचनागत परिवर्तन गरिदियो, जुन सायद एक दशक अघिसम्म मात्रै होइन कि 2-4 वर्ष अघिसम्म पनि नेपालीहरूले यति छिटै यस्तो भइहाल्ला कि भनेर प्रश्न लगाउने धेरै थिए, होइन? भन्दा यो परिवर्तनको सन्दर्भ यदि नेपाली महिलाको जीवनमा जोड्ने हो भने हामीले चाहिँ कति परिवर्तन महसुस गर्न पाएको संविधानलाई सम्झेर भन्नुहुन्छ?
अब जुन हिसाबबाट नेपालको इतिहासलाई हामीले पल्टाएर हेर्ने हो भनेदेखि विश्वको इतिहाससँग जुन राजनैतिक परिवर्तन भयो त्यसलाई दाँच्दाखेरि नेपालको धेरै आन्दोलनहरू र परिवर्तनहरू चाहिँ थोरै समयमा धेरै परिवर्तनहरू भएको हामी पाउँछौँ। र यही अनुसारले अहिलेको जुन आन्दोलन भयो र त्यो आन्दोलनबाट 62 खास गरिकन निर्णायक आन्दोलन, चरणबद्ध निरन्तरको आन्दोलन पछाडि निर्णायक आन्दोलन जुन चाहिँ 62-63 सालमा भयो र त्यस पछाडि जुन संविधान हामीले 2072 सालमा प्राप्त गऱ्यौँ, 2072 साल असोज 3 गते प्राप्त गऱ्यौँ, यसले तपाईँले भन्नुभयो जस्तै यति छिटो यसरी परिवर्तन होला भनेर सोचेका थिएनन्। इभन यो आन्दोलनलाई हाँक्नेहरूले पनि सोचेको थिएन, गर्ने हो हुन्छ भन्ने थियो, तर यति छिटो हुन्छ भन्ने थिएन। यो हिसाबबाट हामीले धेरै अधिकारहरू प्राप्ति त गरेका छौँ, तर जुन हिसाबबाट आन्दोलनमा चाहे त्यो नालापानी किल्ला कागडादेखि लिएर 104 वर्षसम्मको निरङ्कुश जान या राणा शासनको अन्त्य र पञ्चायती व्यवस्थाको अन्त्यदेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्ने बेलासम्म र समग्रमा भन्नुपर्दा सामाजिक परिवर्तनमा महिलाहरूले जुन किसिमको चाहिँ योगदान दिए त्यसको सापेक्षतामा भन्नुपर्दाखेरि अझै पनि परिवर्तनको अनुभूति नेपाली महिलाहरूले गर्न सकेको छैन, धेरै ठाउँहरूमा त्यो गर्न सकेको छैन।
एकैछिनमा आउँछ, छैनमै मैले रोकेँ। पुष्पा भूषालज्यू, जस्तो नेपाली महिलाको सङ्घर्ष अथवा समस्यामा तपाईँ सँगै हुनुहुन्छ, एउटा अर्को पनि पक्ष छ तपाईँको, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ।
भन्दाखेरि संविधानमा लेख्दै गरेका कुराहरू, कानुनमा लेख्दै गरेका कुराहरूलाई जुन हामी बुझ्दैनौँ त्यो तपाईँ अझै मसिनो गरिकन बुझ्नुहुन्छ होइन? भन्दा यो संविधानलाई हेर्दै गर्दा र नेपाली महिलाको अधिकारका सवाललाई जोड्दै गर्दाखेरि कहाँनिर तपाईँ उत्साह देख्नुहुन्छ? पहिला म त्यही कुरा सोध्छु।
समाजको रूपान्तरण र महिला अधिकारको बारेमा जबसम्म हामी विवेचना गर्दैनौँ तबसम्म महिला सबलीकरणको लक्ष्य प्राप्ति हुँदैन र नेपालमा त्यसैलाई संस्थागत गर्दै आएर आज हामी समावेशी संविधान प्राप्त गरेका छौँ। आजको दिनमा हामीले स्मरण गर्नै पर्दछ महिलाहरूको अधिकारको लागि र समाजको रूपान्तरणको लागि योगमायाले विधवा अधिकारको बारेमा सङ्घर्ष गरेका कुराहरू, दिव्या कोइरालाले शिक्षा अधिकारका कुराहरूदेखि लिएर मङ्गलादेवी सिंह, साहना प्रधानले महिलाहरूको मत पाउने अधिकार, जुन यो समग्र महिलाहरूको सबलीकरण र समाजको परिवर्तनसँग जोडिएका मुद्दाहरू छन्, ती मुद्दाहरूसँग जोड्दै आएर 7 सालदेखि 46 सालदेखि 62 63 सालको 21औं शताब्दीको लोकतन्त्र, जसले उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रतिर प्रवेश गर्यो नेपालको राजनीतिलाई र त्यसलाई स्वीकार गरेर नेपालको संविधानको तर्जुमा भएको छ। त्यही भएर आज नेपालको संविधानतिर हामी हेर्ने हो भने हिजोको दिनमा अनुभवले, आन्दोलनले, महिलाहरूको भूमिकाले आज हामी यहाँ आइपुग्दाखेरि नेपालको महिलाहरूले संरचनामा, संविधानमा समावेशिताका अवधारणाहरू अहिलेको संविधानमा हामीले प्राप्त गरेका छौँ। सानो उदाहरण दिउँ, अहिलेको संविधानलाई हामीले समावेशी संविधान भनेर भन्छौँ। यसमा हामी जोड्दै आउँदाखेरि अहिलेको संविधानले महिलाहरूलाई सबभन्दा ठुलो फड्को समाजले स्वीकार नगरेको महिलाहरूको अंश र वंशको अधिकार महिलाहरूलाई प्रदान गर्यो। महिलाहरूलाई बिना भेदभाव, महिला भएकै कारणले कुनै पनि किसिमको विभेदलाई स्वीकार गर्न सकिँदैन भनेर अहिलेकै संविधानले आफ्नो मौलिक हकमा लेख्यो। त्यति मात्रै होइन कि अब महिलाहरूलाई निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नुपर्छ है भनेर त्यो अवधारणाबाट लाई स्वीकार गरेर अहिलेको संविधानले महिलाहरूको 33% प्रतिनिधित्वका कुराहरू, स्थानीय निकायमा महिलाहरूको 40% उपस्थिति मात्रै होइन कि निर्णय गर्ने ठाउँमा समेत महिलाहरूको प्रतिनिधित्वलाई सभामुख उपसभामुखमा एकजना महिलाहरू हुनैपर्छ भनेर संविधानले लेख्यो। सामाजिक सुरक्षासँग जोड्यो, सामाजिक न्यायसँग जोडियो र अहिले आउँदै गर्दा नागरिकतामा अलिकति फड्को मार्यो। आमाको नामबाट सन्तानले नागरिकता पाउने भनेको आमाको वंशलाई स्वीकार गरेको, आमाको अस्तित्वलाई स्वीकार गरेको अवधारणाबाट प्रेरित भएर अहिलेको समावेशी संविधान बनेको छ। तर यो संविधान त लेखियो
एकैछिन, तर म एकैछिनमा आउँछु, म तपाईँसँग कुरा गर्न चाहन्छु। जस्तो एकदमै महत्त्वपूर्ण कुरा उहाँले हाइलाइट गरिदिनु भयो कि संविधानमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समानताको अधिकार सँगसँगै महिलाको हकदेखि लिएर शोषण विरुद्धको हकदेखि लिएर प्रजननको अधिकारदेखि लिएर होइन, अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त समावेशीको सिद्धान्तलाई राज्यका हरेक तहमा राख्नुपर्छ भनेर एकदम मजबुत रूपमा त्यसले कुरालाई अगाडि ल्याइदिएको छ। भन्दा अब भर्खरै मात्रै भनौँ, अब त एक लगभग समय पनि भयो, हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ र संविधानको त्यही मर्मलाई टेकेर जुन स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ त्यसले त एउटा गजब लाग्दो गरिकन महिलाहरू सत्तामा आएका छन् नि है। यो कुरालाई कसरी हेर्नुहुन्छ कि कस्तो किसिमको यो एउटा यो आफैमा परिवर्तन हो? यो
समावेशी मात्र होइन, समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने भन्ने कुरा समेत पनि आत्मसाथीकरण गरेको छ। स्थानीय तहको कुरा गर्ने हो भने तपाईँलाई 41% महिलाहरूको प्रतिनिधित्व छ समग्रमा भन्नुपर्दाखेरि। उपको, चाहे त्यो गाउँपालिकाको होस् चाहे नगरपालिकाको हो, उपाध्यक्ष र उपप्रमुख अहिले महिलाहरू चाहिँ उपप्रमुखमा 92% भन्दा बेसी छ भनेदेखि यता उपाध्यक्षमा 94% भन्दा बेसीको उपस्थिति छ। त्यो भनेको उपाध्यक्ष होइन। हामीले जसरी हिजो हामीले भन्थ्यौँ कि उप भनेको चुप हो भन्ने हिसाबबाट त्यो कुरालाई अहिले संविधानमै उपप्रमुख र उपाध्यक्षहरूलाई न्यायिक समितिको चाहिँ संयोजक बनाउने भन्ने कुराहरू जे भयो र जुन हाम्रो संविधानमा व्यवस्था भएको राज्य संरचना तीन तहमा हुने र तिनै तहमा चाहिँ एउटा अधिकार सम्पन्न सरकार हुने, स्थानीय पनि सरकारको रूपमा हुने भनिसके पछाडि अब त्यो स्थानीय तहको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको अधिकार पनि स्थानीय तहमा गएको छ र न्याय प्रमुख न्यायमूर्तिको रूपमा चाहिँ अधिकांश महिलाहरू उपस्थिति भएको छ।
न्यायिक समिति, हजुर।
यसलाई चाहिँ हामीले एक हिसाबबाट चाहिँ एउटा आमूल परिवर्तनकारी फड्को मारेको भन्ने हिसाबबाट नै बुझ्नु पर्दछ।
हजुर, एउटा कुरा सुन्नु न पुष्पाजी, यो एकदमै राम्रो कुरा कि न्यायिक समितिको प्रमुख चाहिँ उपाध्यक्ष हुने व्यवस्था छ र हिजोसम्म चाहिँ यो अलिकति कम शक्तिको पद हो भनेर महिलाहरूलाई दियो, तर अहिले आएर चाहिँ महिलाहरूले अचानक एउटा भनौँ न त्यो व्यवस्थाको कारणले गर्दाखेरि शक्ति पाएको जस्तो पनि देखियो।
यद्यपि
र तपाईँलाई कस्तो लाग्छ, महिलाहरू त्यो शक्तिशाली पदमा हुनुले जुन नेपाली महिलाको एउटा हिंसाका सन्दर्भहरू छन्, एउटा पीडाका सन्दर्भहरू छन्, महिला हुनुले त्यहाँ फरक पर्छ?
मलाई कस्तो लाग्छ भने अहिले जुन किसिमबाट सङ्घीय संसद र प्रदेशको संसदमा महिलाहरू 33% महिलाको उपस्थितिलाई अनिवार्य गरायो संविधानले र यो एउटा अवसरको रूपमा पनि हामीले लियौँ, किनभने संसदबाट विभिन्न किसिमका कानुनहरू, नियमहरू, बजेटहरू, नीति कार्यक्रमहरू समग्र नेपाली महिलाहरूको राजनीतिक मात्रै होइन कि आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनको लागि त्यो वैधानिक ठाउँ पनि हो, जहाँ महिलाहरूले त्यो समग्र महिलाहरूको परिवर्तनको लागि आवाज उठाउने वैधानिक थलो पनि हो। त्यस्तै किसिमबाट स्थानीय निकायमा जुन उपप्रमुखहरू, न्यायिक समितिको अध्यक्षको जुन अवसर प्राप्त भइराखेको छ, त्यो के हो भने पहिला सुरुमा निर्वाचन लड्दै जाँदाखेरि पुरुषहरूलाई लाग्यो प्रमुख भनेको ठुलो पद हो, पोलिटिकल पावर हो, यो त राजनीतिक शक्ति हो, जसलाई मैले एउटा साधन स्रोत शक्तिलाई प्रयोग गर्छु, राजनीति गर्छु भन्ने ठाउँ भयो। उपप्रमुख भनेको यो अलिकति कमजोर ठाउँ हो कि भनेर धेरैजसो पुरुष साथीहरू त्यसमा लड्न मान्नु भएन। तर अहिले महिलाहरू, म फेरि दोहोऱ्याएँ, हामी अधिकारको कुरा गर्छौँ, हामी समाजलाई रूपान्तरण गर्न चाहेका छौँ, त्यसको लागि न्यायिक समिति एउटा बलियो ठाउँ रहेको छ र अहिले त्यहाँ भएका उपप्रमुख महिलाहरूलाई धेरै ठुलो अवसर छ। हुन त चुनौती पनि छ, किनभने एकैचोटि त्यो ठाउँमा पुग्दै जाँदाखेरि न्यायिक अधिकार क्षेत्रलाई प्रयोग गर्दै जाँदाखेरि त्यहाँ धेरै ठुलो चुनौतीहरू पनि को सामना गर्नु परेको छ।
एकदमै धेरै छ।
तर पनि मलाई के लाग्छ भने महिलाहरूको अधिकारलाई स्थापित गर्नको लागि, महिला विरुद्ध भएका हिंसालाई न्यूनीकरण गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि, हाम्रो पितृसत्तात्मक समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गर्नको लागि त्यो ठाउँ भनेको धेरै महत्त्वपूर्ण ठाउँ हो। चुनौती हुँदाहुँदै पनि अवसरको रूपमा चाहिँ हामीले लिनुपर्दछ र यसबाट के हुन्छ भने जनताको माझबाट निर्वाचित भएर आएका महिलाहरूको नेतृत्व विकास गर्नको लागि र उनीहरूको व्यक्तित्वलाई स्थापित गर्नको लागि पनि यो एउटा अवसर हो। त्यही भएर आफ्नो भूमिकालाई परिवर्तन गर्न जरुरी छ।
हो,
मैले यो किन जोडेँ भने हिजोको बेलामा स्थानीय सरकारमा वडा सदस्यको रूपमा मात्रै महिलाहरू अधिकांश मात्रामा त्यहाँ जानुभयो, उहाँहरूको भूमिकाहरू अत्यन्त न्यून थियो, कमजोर थियो।
हजुर।
अब त महिलाहरू आफ्नो भूमिकालाई परिवर्तनकारी भूमिका देखाउने, किनभने हामी के भन्छौँ भने अहिलेको भनौँ नि अन्तर्राष्ट्रिय नारी दिवसको पनि एउटा थिम के छ भने हामी आफूलाई परिवर्तन गरौँ, होइन, हामी आफूलाई परिवर्तन गरौँ, स्मार्ट हौँ र आफूलाई परिवर्तन जबसम्म गर्दैनौँ तबसम्म समाज परिवर्तन हुँदैन।
एउटा कुरा यसमा जोडेर सोध्न चाहेँ मैले।
म यसमा अलिकति थप्न चाहन्छु।
हजुर।
यो संविधानमा जुन व्यवस्था गर्यो नि उपप्रमुख र उपाध्यक्षलाई न्यायिक समितिको प्रमुख बनाउने हिसाबले कुरो, त्यो बेलामा पुष्पाजी परिकल्पना के गरिएको थिएन भन्दाखेरि महिलाहरू उपमा आउँछ भनेर परिकल्पनै गरिएको थिएन, वडा सदस्यमा सीमित गरिएको थियो। 4 जना वडा सदस्यमध्ये 2 जना मात्रै वडा सदस्यको कुराहरू थियो। हिजोदेखिको हामीले इतिहास हेर्ने, अब टाढाको इतिहास हेर्नु पर्दैन, 46 सालको परिवर्तन पछाडिकै चाहिँ भएका स्थानीय तहको निर्वाचनमा हेर्ने हो भनेदेखि न्यून सङ्ख्यामा मात्र महिलाहरू उप र प्रमुखमा गएको चाहिँ उपसभापति अथवा उपाध्यक्षमा गएको त न्यून सङ्ख्यामा छ।
हो,
त्यसकारण
यहाँको भनाइको अनुसार अहिले पनि राज्यको मानसिकता भनेको महिलाहरू तल तलै हुन्छन्, अधिकार जति माथि दिँदा पुरुषै आउँछन् भन्ने हो।
त्यो संविधान त त्यो महिलाहरू त्यो ठाउँमा पुग्छ भन्ने परिकल्पना नै गरेको थिएन र यसमा मैले भनिहालेँ।
यसैमा जोडेर मैले एउटा यो मानसिकताको कुरामा मैले एउटा जोडेर अगाडि बढाएको कुराले, जस्तो हाम्रो संविधानले स्पष्ट कुरा भनिदिएको छ कि यो देशको संरचनागत सन्दर्भमा यहाँले अघि नै भन्नुभयो कि समावेशिताको कुरा र समानुपातिक सहभागिताको कुरा चाहिँ एकदम प्रमुख रूपमा उठेको छ होइन। तर पनि हामीले 33% कुरालाई सीमित गऱ्यौँ, हुन त केही नहुनु भन्दा त्यो ठिकै छ भने जस्तो, तर हामीले 50-50को किन माग गरेनौँ भन्ने पनि एउटा गुनासो चाहिँ आउँछ। यो कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, कुरो के हो भनेदेखि 33% भने प्रस्थान बिन्दु हो, त्यो नै हाम्रो अन्तिम लक्ष्य होइन।
यतिमा कुरा बुझ्यो होइन, ठिकै छ। यो प्रस्थान बिन्दुलाई हामी सकारात्मक रूपमै लियौँ। यो संविधानले नै महिलाको एउटा समावेशिता र समानुपातिक सहभागिता भन्ने कुरा एकदम स्पष्ट रूपमा ल्याएको छ। जताततै यो सिद्धान्त लागू हुनुपर्छ भनिन्छ होइन, तर यो लागू गराउने जुन राजनीतिक दलहरू छन् नि, प्रमुख राजनीतिक दलहरू, ती आफै यो संस्कारलाई स्वीकार नगर्ने खालका छन्। जस्तो तपाईँहरूकै पार्टीको हामी उदाहरण दिन्छौँ होइन, यहाँको पार्टी अहिले सबैभन्दा क्रान्तिकारी, दुईटा क्रान्तिकारी शक्ति मिलेर एक भएको, तर केन्द्रीय कमिटीमा कतिजना महिलाहरू हुनुहुन्छ भनेर हामीले हेर्दै गर्दाखेरि जम्मा 17%को हाराहारीमा मात्रै हुँदो रहेछ। भन्दाखेरि राजनीतिक दलहरूमै यो समावेशिताको चरित्र अथवा मानसिकता छैन भन्ने त देखियो नि।
अब यसलाई यसरी बुझ्नु पर्दछ, हामीले धेरै ठुलो क्रान्ति गरेर राजनीतिक उपरी संरचनामा केही परिवर्तन गऱ्यौँ, सामन्तवादको गढ राजतन्त्रलाई त ढाल्यौँ हामीले, तर त्यसको चाहिँ अरू संरचनाहरू जस्तै आर्थिक, सामाजिक, सांस्कृतिक संरचनालाई भत्काउन अहिले पनि सकेका छैनौँ र सँगसँगै राजनीतिक एकैछिन राजनीतिक उपरी संरचना एकदम राजनीतिक उपरी संरचनामा पनि त्यो सामन्तवादको अवयवहरू अझै पनि बाँकी छन्।
भनाइको मतलब यहाँहरूका जुन नियन्त्रणमा बस्ने नेताहरू हुनुहुन्छ अहिले पनि पितृसत्तात्मक संरचना दिमागमा राखेर बस्नु भएको छ।
त्यस कारणले गर्दाखेरि यही समाजबाट चाहिँ आएका नेताहरूमा सदियौँदेखिको जुन खालको मानसिकता छ त्यो मानसिकता छ भन्ने कुरालाई हामीले नकार्न सक्दैनौँ। सामन्तवादी चिन्तन छ। महिला भनेको
जस्तो अहिले वर्तमान मन्त्रीमण्डलमा हेर्ने हो भने पनि जम्मा 10% महिला हुनुहुन्छ होइन, जम्मा 3 जना महिला हुनुहुन्छ होइन।
एकदम महिला नेतालाई हजुर हजुर
यो त अलिकता कस्तो कस्तो यत्रो ठुलो क्रान्ति, यत्रो ठुलो सङ्घर्ष, यत्रो ठुलो परिवर्तन, त्यत्रो संविधानमा स्पष्ट लेखाएको छ, तर खुलेआम दिन दहाडे भन्छ नि, त्यसरी व्यवस्था त्यही नेताहरूले गर्नुहुन्छ होइन, जसले देश चलाइराख्नु भएको छ होइन।
हजुर अब नेताहरूले व्यवस्था भन्ने भन्दा नेताहरूले व्यवस्था भन्ने भन्दा पनि समग्रमा रहेको यो चाहिँ पुरुष प्रधान मानसिकता हो, पुरुष नै सबै थोक हो।
कस्तो परिवर्तन भन्ने हामीले यसलाई? हजुर, धर्मले भन्दाखेरि चाहिँ तिनवटा ब्रह्मा विष्णु महेशले नै यो पृथ्वी अथवा ब्रह्माण्ड चलाउने भनेर धर्मले भन्ने, अनि हाम्रा नेताहरू हेर्ने हो भने पनि त्यसै गरी पुरुषहरू मात्रै रहिराख्ने र संविधानको मर्मलाई पनि स्वीकार नगर्ने, हरेक पार्टीमा त्यस्तै छ।
अनि यसलाई कसरी लियौँ भने यो 50% पुग्ने लक्ष्य त समग्र नेपाली महिला समुदायको छ, तर 33% भनेको त्यो निर्णय गर्ने ठाउँमा पुगिसकेपछि त्यो 50मा होइन, मैले त्यहाँ जोड गरेँ, सुरुवात त त्यहाँबाट भइराखेको छ।
कसरी हेर्नुहुन्छ? होइन, समस्या त 33% पनि लागू भएन भन्ने हो नि होइन?
एटलिस्ट कम्तीमा 33% महिलाहरूको उपस्थिति त्यहाँ भएको छ। यो अर्थपूर्ण उपस्थिति हो होइन भन्ने कुरा फेरि बहस गरौँला।
त्यो फेरि हामी छलफल गरौँला, तर पनि अहिलेको वर्तमान मन्त्रीमण्डल र राजनीतिक दलहरूमा पनि नभएको अवस्था भयो नि त यो त।
तर मैले यसलाई जोडेँ 33% महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता अहिलेको संविधानले गर्यो, त्यसको परिणामस्वरूप अहिले आयौँ।
हजुर,
तर स्थानीय निकायको के भन्नुपर्छ, शशीजीले भने जस्तै निर्णय गर्ने ठाउँमा कम्तीमा महिलाहरू अहिले जुन किसिमबाट 90% भन्दा बढी उपस्थिति भयो निर्णय गर्ने ठाउँमा, हाम्रो लक्ष्य त्यही हो।
हो,
यसलाई म कहाँ जोडेँ भने राजनीतिक पार्टीमा पनि राजनीतिक दल सम्बन्धी कानुनले 33% महिलाहरू केन्द्रीय समितिमा हुनुपर्छ, हरेक समितिमा हुनुपर्छ भनेर लेख्यो।
एकदम।
तर अब त्यतिले मात्रै पर्याप्त हुन्छ कि हुँदैन भन्दाखेरि तपाईँले भने जस्तै सबै राजनीतिक पार्टी अहिले के छ भने पुरुषबाट डोमिनेटेड छ। निर्णय गर्ने ठाउँमा पनि पुरुषहरू, उम्मेदवार सिफारिस गर्ने ठाउँमा।
तर पुरुष समस्या होइन, पुरुष पनि त यो विषयबाट संवेदनशील हुन सक्छ नि त, त्यो त नभएको देखियो भन्न खोजेको।
यसलाई मैले कहाँ जोडेँ भने होइन, यसलाई मैले कहाँ जोडेँ भने
तर एउटा कुरा राजनीतिक दलका नेताहरू भनेर आज हामी जुन नेताहरूलाई इङ्गित गर्दैछौँ त्यो नेताहरूलाई त हामीले एकदम परिवर्तनकारी, क्रान्तिकारी, आमूल परिवर्तन गर्ने, हिजोको स्ट्रक्चर भत्काउने होइन, पितृसत्तात्मक संरचना अथवा सामन्तवादको विरुद्धमा लड्ने भनेर पनि त सुनिआएका थियौँ न त।
अनि यो नेपालमा होइन, यसलाई नेपालको महिला आन्दोलनलाई कहाँ जोड्यौँ भने मतको अधिकार नमागेसम्म, महिलाहरू सडकमा नउत्रेसम्म महिलाहरूले भोटिङ राइट प्राप्त गरेका थिएनन्।
लेख्न चाहिँ लेखियो तर व्यवहारमा भएन।
महिलाहरूले समान अधिकारको लागि पैतृक सम्पत्तिमा सडकमा आन्दोलन नगरेसम्म महिलाहरूले पैतृक अधिकार प्राप्त गरेको होइन। महिलाहरूले 33% को ग्यारेन्टी गर्नको लागि 62-63 सालको सडकमा आन्दोलन गरेर सम्पूर्ण दलका नेताहरूलाई त्यसबेला आन्दोलनमा महिलाहरू सडकमा चाहिएको थियो, महिला नेताहरू, महिला कार्यकर्ताहरू चाहिएको थियो र जरुरी थियो, किनभने त्यो लोकतन्त्रसँग जोडिएको थियो, मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएको थियो र त्यहाँ 33% को प्रतिबद्धता व्यक्त गरेको परिणामस्वरूप र पुनः स्थापित संसदबाट 33% को सङ्कल्प प्रस्ताव पास गरेको परिणामस्वरूप अन्तरिम संविधानमा 33% लेखियो।
भनेको अझै महिलाहरू सडकमा निक्लिनु जरुरी छ भन्नुहुन्छ।
भन्दाखेरि हरेक आन्दोलन, हरेक महिला अधिकार के भने आन्दोलन र क्रान्तिसँग जोडिएको छ। कुनै पनि तपाईँले महिला अधिकार, त्यो कुनै पुरुषहरूले महिलाहरूलाई यो अधिकार दियो भनेर यदि व्याख्या गर्यो भने इतिहासलाई अन्याय हुन्छ त्यो।
हो।
तर हरेक तपाईँले महिलाले जति पनि परिवर्तन प्राप्त गरेको छ हामीले विश्लेषणै गर्नुपर्दछ, यो कुरा खोजी पनि गर्नुपर्छ। हरेक महिलाहरूको परिवर्तनमा महिलाहरूको आन्दोलन जोडिएको छ आजसम्म आइपुग्दाखेरि। त्यही भएर यो 33% त हाम्रो उपस्थिति हो, तर निर्णय गर्ने ठाउँमा अब महिलाहरूको उपस्थितिलाई कुन रणनीतिबाट हामीले लिएर जानुपर्छ भन्ने कुरामा अब सम्पूर्ण महिलाहरूले यसमा एउटा के भने साझा अवधारणा बनाएर कानुनबाट हुन्छ वा संविधानबाट हुन्छ वा पार्टीभित्रको लोकतान्त्रिकरणबाट हुन्छ, त्यो मुद्दालाई अब प्राथमिकताको साथ हामी अगाडि बढायौँ भने अनि मात्रै पार्टीको नेतृत्व गर्ने ठाउँमा पनि महिलाहरूको उपस्थिति सुनिश्चित हुन्छ।
जस्तो हामीले आज यो विषयमा अहिले चर्चा गरिरहेछौँ कि संविधानले स्पष्ट रूपमा समानताको अधिकार दिएछ, भएन भनेर समावेशीको कुरा पनि थपिदिएछ। भन्दै गर्दाखेरि एउटा मात्रै कुरा मैले शशी श्रेष्ठज्यूसँग सोध्नै पर्ने हुन्छ, किन भन्दा तपाईँ अहिले राज्य व्यवस्था तथा सुशासन समितिलाई नेतृत्व गर्नुहुन्छ। समानताको अधिकार दियो तर अंश र वंशको अधिकार पनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो, तर वंशको अधिकारमा लगेर प्रश्न चिन्ह लगाइदियो, नागरिकताको सवालमा अलिकति समस्या भयो भन्ने कुराको ठुलो गुनासो छ नि।
अब नागरिकताको सवालमा हामी चुक्यौँ भनेदेखि संविधानमै चुक्या छौँ है।
हो।
संविधानमा एउटा सकारात्मक पक्ष के छ भन्दाखेरि नागरिकताको सवालमा आमा वा बुवा को नामबाट नागरिकता दिन सक्ने भन्ने व्यवस्था छ। त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा आमाको अस्तित्वलाई फेरि पनि स्वीकार्नलाई गाह्रो भएको छ। कानुनै पनि मैले त भन्ने गरेको छु, हामीसँग चाहिँ दुई प्रकारको कानुन छ, एउटा परम्परागत र अर्को चाहिँ राज्य निर्मित, हैन। र राज्य निर्मित कानुन पनि हाम्रो समाज व्यवहार परम्पराबाट डोमिनेट छ। त्यो कारणले गर्दाखेरि आएको यो समस्या हो। र अहिलेको हकमा आफ्नो सन्तानलाई नागरिकता दिने सवाल जहाँसम्म छ त्यो संविधानले नै स्पष्ट रूपबाट आमा वा बुवाको नामबाट नागरिकता दिन सक्ने भन्ने लेखिसके पछाडि अब चाहिँ आमाको नामबाट नागरिकता दिनको लागि मलाई लाग्छ कसैले पनि रोक्न सक्दैन।
तर फरक छ नि त, होइन? तपाईँले यसमा बढी व्याख्या गर्न सक्नुहुन्छ कि पुरुषले आफ्नो सन्तानलाई नागरिकता दिँदाखेरि उसले जुन जुन प्रमाण पेश गर्नुपर्ने हुन्छ त्यहाँ कुनै कुरा उल्लेख छैन, तर महिलाले जब आफ्नो सन्तानलाई नागरिकता दिनुपर्ने अवस्था आउँछ त्यति बेला उसले बुवा नभएको कुरादेखि लिएर अनेक कुरा चाहिँ त्यो प्रमाण पेश गर्नुपर्ने हुन्छ। पुष्पाजी, कसै जस्तो उहाँले समानता नै छ अहिले केही गाह्रो छैन भन्नुभयो नि?
होइन होइन, मैले समानता छ भनिनँ, त्यहाँ संविधानमा आमा वा बुवा भनेर मध्ये जसको नामबाट पनि नागरिकता लिन सक्ने स्थिति चाहिँ छ भन्ने कुराहरू।
हजुर हजुर। तर महिलाको सन्दर्भमा त गाह्रो छ नि, कहाँ सजिलो छ र, होइन?
हजुर,
यसलाई कसरी जोडौँ भने नि, हाम्रो संविधानले महिलाको अधिकार मौलिक हकमा लेख्यो कि महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन भनेको छ।
हो,
हामी अन्तर्राष्ट्रिय अभिसन्धि सिडो पनि पास गरिसकेका छौँ।
सिड हो,
वैवाहिक आधारमा होस् वा कुनै राजनीतिक आधारमा होस्, आर्थिक आधारमा होस्, महिला भएकै कारणले राज्यले विभेद गर्न पाउँदैन, चाहे संविधानमा होस् चाहे कानुनमा होस्। तर व्यवहारमा के देखियो भने महिलाहरू अहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा नागरिकताको व्याख्या भइराखेको छ। किनभने 50% महिलाहरूले नेपालको नागरिकता बोकेका छन्, त्यस्तै 50% जनसङ्ख्या पुरुषहरूले पनि नागरिकता बोकेका छन्। तर महिलाले त्यही नागरिकताको आधारमा आफ्नो सन्तानलाई नागरिकता दिन नपाउने होइन, तर शर्त राखेको छ।
शर्त छ, हो
पुरुषहरूले नागरिकता आफ्नो सन्तानलाई राख्नको लागि शर्त छैन। तर यही नेपालको नागरिक भएको म नेपालको नागरिक, मैले परिचय पत्र पाउँदाखेरि नेपालको नागरिक भएर पाउने, मैले मतदाताको लिस्ट पाउँदाखेरि मैले प्रधानमन्त्रीसम्मलाई मत हाल्न पाउने, सांसदसम्म मैले त्यो अधिकार प्रयोग गरेर मैले यो देशको मन्त्री बनाउन पाउने, सांसद बनाउन पाउने, प्रधानमन्त्री बनाउन पाउने मेरो अधिकार।
हो,
त्यो बेलामा मलाई कुनै महिला भएकै कारणले मेरो भोटर लिस्टमा कुनै पनि विभेद गरेको छैन, परिचय पत्र बनाउँदा विभेद गरेको छैन। तर मैले नागरिकता यो देशको राज्य र नागरिकको बिचको सम्बन्ध भएको वैधानिक दस्तावेज हो नि नागरिकता।
एकदम हजुर।
तर त्यो ठाउँमा शर्त म माथि थोपर्ने, मैले कोसँग बिहा गरेँ, मैले मेरो पतिलाई पुष्टाइ गर्नुपर्ने होइन, मैले मेरो सन्तानलाई नागरिकता दिँदाखेरि एउटा शर्त लेखेर मैले त्यहाँ नागरिकता दिनुपर्ने भन्दाखेरि एउटा पुरुषले नागरिकले त्यो शर्त नलेख्नुपर्ने, महिलाले त्यो शर्त राख्नुपर्ने। जुन किसिमको शशीजीले भने जस्तै संविधानमै जुन विभेदकारी व्यवस्था राखेको छ,
यो त राज्यले महिलामाथि गरेको विभेद भयो
एकदम
विभेद छ, यो संविधानको स्पिरिटले पनि दिँदैन, सिडको स्पिरिटले पनि दिँदैन।
एकदमै।
तपाईँले भने जस्तै समानताको अधिकार मौलिक हक अन्तर्गत महिला भएकै कारणले कुनै पनि विभेद, आजको 21औँ शताब्दीको लोकतन्त्रमा पनि संविधानमा यस्ता विभेदकारी र म यो देशको नागरिक छु तर मेरो लागि अलग कानुन बन्ने, त्यही पुरुष नेपालको नागरिक छ उसको लागि नागरिकताको सवालमा अर्कै कानुन बनाउने, त्यो चाहिँ पाइँदैन।
हो। अनि अन्य कारणले त संविधान परिवर्तन हुनुपर्छ अथवा संशोधन हुनुपर्छ भन्ने कुरा उठ्छन् भने यो सवालमा चाहिँ तपाईँ हामी जस्तो सशक्त यहाँहरू नेतृत्व गरिराख्नु भएको छ भन्दा यो कुरालाई लिएर संविधान संशोधनको कुरा चाहिँ किन उठ्दैन होला?
अब उठ्या छ त्यो संविधान संशोधनको कुरो पनि उठेको छ, नउठेको होइन। किनभने अहिलेको अवस्थामा हजुर एकदमै जोरदार रूपबाट उठेको छ।
नभए पनि उठ्नुपर्छ जोरदार ढङ्गले। हजुर।
अहिलेको अवस्थामा हामीलाई विभेद कहाँबाट गर्यो भन्दाखेरि राज्यबाट नै गरिएको छ र अब राज्यद्वारा निर्मित यो संविधानमा पनि विभेद छ। तपाईँलाई अरू टाढाको कुरो जानु पर्दैन, प्रस्तावनादेखि लिएर तलसम्म तपाईँले हेर्ने हो भने प्रस्तावनाको स्पिरिट एउटा छ, मौलिक हक र कर्तव्यको स्पिरिट एउटा छ र त्यसपछिबाट यो व्यवस्थापिका, चाहे त्यो सङ्घीय व्यवस्थापिका होस्, चाहे प्रदेश व्यवस्थापिका होस्, चाहे चाहिँ स्थानीय व्यवस्थापिका होस्, त्यसको व्यवस्था अलग्गै छ र कार्यपालिकामा जाने बित्तिकै त्यो सबै त्यसको मर्मलाई चाहिँ मारेको स्थिति छ। र मौलिक हक संविधानको प्रस्तावना र मौलिक हकमा भएको व्यवस्थालाई अरू व्यवस्थाले काट्न मिल्दैन थियो, तर काटिएको छ। त्यसकारण कतिपय अवस्थामा यद्यपि यो संविधानको कुरा गर्ने हो भने अहिलेसम्म 2004 सालदेखि 2072 सालसम्म जारी भएका 7वटा संविधान मध्ये सापेक्षतामा भन्दाखेरि यो प्रगतिशील छ र यो प्रगतिशील हुँदाहुँदै पनि कतिपय मामलामा संविधानमै चाहिँ विभेदकारी व्यवस्थाहरू छन्, जसको कारणले गर्दाखेरि आज पनि हामी शिकार हुनु परेको छ। र जुन कुरा म भनौँ यो नागरिकताकै सवालमा कुरा गर्दाखेरि मैले अघि नै पनि चर्चा गरेँ र संविधानमा भएको विभेदकारी व्यवस्था एउटा हैन, र अर्को कुरो के छ त भन्दाखेरि कतिपय अवस्थामा हाम्रो जुन मानसिकता छ उसले महिलालाई पूर्ण नागरिकको रूपमा अथवा पूर्ण मानवको रूपमा स्वीकार्न अझै पनि सकिरहेको छैन।
जस्तो एकदम दुःख, हजुर, स्वीकार गरेको छैन, एकदमै छैन।
यो मूल समस्या यहाँनिर हो।
जस्तो सानो कुरादेखि लिएर ठुलो कुरामा हामीले सामान्य चर्चा गर्ने हो भने पनि एउटा महिलाले पासपोर्ट बनाउन जाँदाखेरि पनि पुरुषले सिग्नेचर गरिदिनु पर्ने होइन। वैदेशिक रोजगारका कतिपय प्रसङ्गमा पनि यो कुरा आउँछन्। जग्गा बेच्न जाँदाखेरि पनि उसलाई आफ्नो श्रीमान अथवा घरको पुरुषको सदस्यको सिग्नेचर खोजिन्छ व्यवहारिक रूपमा पनि। त्यति मात्रै होइन कि अहिले त हुँदाहुँदा ब्याङ्कको लोन कर्जा लिन जाँदाखेरि पनि पुरुष सदस्यले उसको घरको मान्छेले सिग्नेचर गरिदिनु पर्ने जस्ता कुराहरू छन् भन्दा अब पहिचानको कुरामा जाँदै गर्दाखेरि नागरिकता आफूले जन्माएको सन्तानलाई उसले नदिन सक्ने हैसियतमा नेपालको अहिले भनौँ न राज्यले खडा गरिदिएको छ भन्दाखेरि यत्रो ठुलो क्रान्तिकारी हामीले परिवर्तन गर्यो, संरचनागत परिवर्तन भयो, यस्तो भयो भनेर हामीले एकातिर ठुल्ठुलो स्वरले उत्सव मनाउँदै गर्दाखेरि तपाईँ हामी जो यहाँ बसिरहेछौँ हाम्रो पहिचानमा पनि आज प्रश्न छ।
यस्तो हो।
कस्तो लाग्छ भनौँ न, धेरै ठुलो तपाईँहरूले त नेपाली महिलाको सङ्घर्षमा त धेरै देख्नु भएको छ। अब हाम्रो पुस्तालाई त तपाईँहरूले पढाएर शिक्षा दिएर यति बोल्न सक्नेसम्म बनाउनु भएको छ भन्दाखेरि अझ पनि परिस्थिति त झन्झन पछाडि गएको अवस्था देख्दै गर्दाखेरि शशीजी व्यक्तिगत रूपमा के अनुभूति गर्नुहुन्छ?
अब कुरो के छ भन्दाखेरि कतिपय कुराहरू संविधानले दिएको अधिकारहरू, कानुनले दिएका अधिकारहरू पनि व्यवहारमा कार्यान्वयन भएको छैन। मैले त बारम्बार भन्ने गरेको छु, हाम्रो समाज राज्य व्यवस्था नै विभेदकारी छ, पहिलो कुरो। दोस्रो कुरो, अब राज्यबाट निर्मित जुन संविधान छ त्यो संविधान पनि विभेदकारी छ र कतिपय अवस्थामा संविधानमा दिएको हक अधिकारहरू कानुनमा छैन र कानुनले दिएको चाहिँ कुराहरू समाज व्यवहार र परम्पराको कारणबाट चाहिँ उपभोग गर्न पाइरहेको छैन।
हो, एकदमै एकदमै हजुर।
स्थिति यो हो। त्यसकारण मैले यो भन्दैछु, कुरो के हो भन्दाखेरि कतिपय अवस्थामा संविधानले नखोजेको प्रमाणहरू, कानुनले नखोजेका प्रमाणहरू व्यवहारमा खोज्ने गरेको छ। यो पनि समस्या छ। त्यसकारण
कुरै उठाउन अहिले कतिवटा आयोगहरूको अध्यक्षहरू हुँदै हुनुहुन्छ होइन, कति नियुक्ति भइरहेछ, कति चाहिँ हाम्रो राजदूतमा व्यक्तिहरू चयन भइरहेको छ, जताततै पुरुष देख्छौँ हामी होइन, जताततै पुरुष देख्छौँ होइन।
अब त्यसमा महिलालाई दिनुहुन्न भन्ने कुरा त कहीँ पनि लेखिएको छैन।
तपाईँहरूको दबाब हुनु पऱ्यो नि सत्ता पक्षलाई, किन भन्दा अहिले त हिजो आज मात्रै 4-5 जना आयोगका प्रमुखहरूको नाम सुन्यौँ, सुन्दै गर्दाखेरि सबै पुरुषका नामहरू आउँछन्, समावेशी भनेको छ होइन।
हजुर, एकदमै। अब यसको विरुद्धमा निरन्तर हामीले आवाज उठाइरहेका छौँ।
एकदमै
भनिहालेँ मैले, अझै पनि त्यो शीर्ष स्थानहरूमा अथवा त्यो महत्त्वपूर्ण नेतृत्व गर्ने, नीति निर्माण र निर्णय गर्ने थलोमा महिलाको नेतृत्वलाई स्वीकार्न नसक्ने मानसिकता जबरजस्त रूपबाट हामीसँग छ, जसको परिणाम हो अहिलेको अवस्था मुख्य मुख्य नेतृत्वमा चाहिँ महिलाहरूलाई स्वीकार्न नसकेको कुरा।
छोटकरीमा भए पनि एउटा कुरा गर्नुपर्छ होला, जस्तो हाम्रो देशमा यो एकदमै लामो समयदेखि स्थापित मुलुकी ऐनलाई विस्थापित गर्दै हाम्रा संहिताहरू अगाडि आएका छन् र त्यो संहितामा पनि सम्पत्तिका कुरा, यो विवाह अथवा सम्बन्ध विच्छेदका कुराहरूलाई हेर्ने हो भने त्यहाँ पनि महिलाहरूले समानताको अधिकार पाएका छैनन् भनेर विज्ञहरूले आवाज उठाइराख्नु भएको छ नि, कसरी हेर्नुहुन्छ यो कुरालाई?
अब यसलाई समग्रमा हेर्नुपर्ने हुन्छ, किनभने हामीले यो फौजदारी संहिता र देवानी संहिता समाजको रूपान्तरणसँगै हाम्रो आवश्यकता अनुसार बनेको कानुन हो। एउटा उदाहरण मात्रै दिउँ, संविधानले हामीलाई विभेदकारी व्यवस्था कतै कतै गर्यो, जस्तै नागरिकताको सवालमा, अरू सवालमा, जस्तो नियुक्ति मनोनयन तपाईँले भन्नुभयो समानुपातिक समावेशी नियुक्ति
प्रतिनिधित्वकै सवालमा
एकदमै
गर्नुपर्दछ भनेर भन्यो, तर भन्दाखेरि तर कार्यान्वयन
यो महिला भनेको महिला मन्त्रालयमा लगेर राखिदिने अथवा महिला आयोगमा लगेर राखिदिने, त्योभन्दा बाहेक कतै पनि महिला चाहिँदैन भन्ने मानसिकता अहिले पनि देखिरहेछ।
होइन, तपाईँले भने संविधानमा समानुपातिक समावेशी नियुक्ति गर्ने छ भनेको छ, तर समानुपातिक समावेशीले महिलालाई बिर्सियो कार्यान्वयन गर्ने क्षेत्रमा राज्य
हजुर,
संविधानमा त्यो छैन, अन्यत्र चाहिँ समावेशी मात्रै छ, आयोगहरू र कार्य मात्रै।
सरकारले, होइन? त्यही त समावेशी नियुक्ति, तर त्यसलाई पनि
समावेशी भनेपछि अन्य थर
समानुपातिक त
हो
जातका पुरुष
प्रस्तावना र
ठिकै छ,
राखिदिएपछि पुगिहाल्यो।
मौलिक
होइन,
हजुर,
हकमा सम्बन्ध छ, त्योभन्दा पछाडि सामाजिक न्यायको हक सम्बन्ध छ, त्योभन्दा पछाडि गइसके पछाडि छैन, सबै समावेशीमा सीमित।
हो हो, तर पनि हाम्रोमा हो, तर समावेशी लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ त निश्चय नै समावेशी भनेको हाम्रो समाजको डाइभर्सिटी हो, हाम्रो समाजको विविधता हो, त्यसलाई चाहिँ सम्मान गर्नुपर्ने हो।
एकदमै।
त्यो लेख्दा लेख्दै पनि कार्यान्वयन पक्षमा त्यो दृष्टिकोण त्यो समावेशी भएन, कार्यान्वयनको दृष्टिकोण समावेशी भएन। तर संविधानबाट पनि कतिपय कुराहरू हरेक कुरा संविधानमा लेख्नुपर्छ भन्ने छैन, किन हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी मान्छेले के भन्नुपर्छ भने पार्टी स्वयं लोकतान्त्रिकरण हुँदै जानुपर्छ, राज्य आफै लोकतान्त्रिकरण हुँदै जानुपर्छ र व्यवहारमा देखाउनुपर्छ, जीवनशैलीबाट देखाउनुपर्छ। तपाईँले जोड्नुभयो, अब देवानी संहिता र फौजदारी संहितामा मैले कहाँ मात्रै जोडेँ, महिला अधिकारसँग फेरि पनि जोड्न मन लाग्यो। महिलाहरू पनि यो देशको नागरिक, तर उसको लागि विभेदकारी कानुन बन्छ। त्यही पुरुषको लागि शर्त हुँदैन, तर महिलाहरूको लागि शर्त हुन्छ, चाहे नागरिकताको सवाल होस्, चाहे अंशका कुरा होस्, चाहे सम्पत्तिका कुरा होस्, चाहे सम्बन्ध विच्छेदका कुरा होस्।
चाहे सम्पत्तिको सवाल होस्। हजुर
भन्दाखेरि अहिलेको 21औं शताब्दीको जुन हामी समावेशी लोकतन्त्रको अवधारणाबाट बनेको संविधान भनेका छौँ नि, त्यो अनुसार निर्मित भएका कानुन नियमहरूमा कहीँ पनि विभेद देखिनु हुँदैन। तर यो भनेको समयले अब यसलाई संशोधन गर्दै अगाडि बढाउँदै जानुपर्दछ।
हजुर।
एक अर्कोतिर महिलाहरूले पनि के भने यो समाजको रूपान्तरणको लागि
एकैछिन सुझावमा म एकछिनमा आउँछु।
म
सुझावमा
हजुर
कानुनमा यसमै जोडौँ, कानुनमा शर्त नभए पनि कतिपय अवस्थामा कानुनमा शर्त छैन, तर व्यवहारमा चाहिँ शर्त थोपरिएको छ।
हजुर,
जो चाहिँ अधिकारीको रूपमा रहेको प्रशासनका प्रमुखहरूले व्यवहारमा चाहिँ शर्तहरू थोपर्ने काम पनि गरेको छ।
त्यो पनि फेरि मानसिकताकै कुरा भयो।
त्यो एकदमै मानसिकताको कुरा हो कि महिला भनेको त मान्छे नै होइन भन्ने हिसाबबाट सोच्ने कारणले गर्दाखेरि जुन कुरा संविधानमा छैन, कानुनमा छैन, फेरि पनि व्यवहारमा यो वा त्यो किसिमबाट चाहिँ छेकबार लाउने खालको कामहरू पनि भइरहेको छ। यो कुरालाई पनि हामीले बिर्सनु हुन्न भन्ने कुराहरू हो।
हजुर, आज हामी अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा कुराकानी गरिरहेका छौँ। नेपालमा धेरै ठुला ठुला राजनीतिक परिवर्तनहरू भए, त्यो सँगसँगै महिलाका अधिकारहरू कति संस्थागत भए त भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। अब हामी थोरै हाम्रो यो चर्चालाई एउटा अर्को महत्त्वपूर्ण विषयमा केन्द्रित गर्न गइरहेका छौँ, त्यो हो आरक्षणको मुद्दा। शशीजी, कस्तो भन्दा नि यो आरक्षणको मुद्दा भनेको आरक्षण भनौँ, सकारात्मक विभेद भनौँ, होइन, शब्द जे पनि हुन सक्छन्, विशेषाधिकार भनौँ, तर यो मुद्दालाई लिएर हेर्दाखेरि नेपालमा जसरी यो मुद्दा आयो सकारात्मक हो, त्यो चाहिन्छ। शताब्दीौँदेखि पछाडि पारेको वर्ग र समुदाय लिङ्गलाई अगाडि ल्याउन यो एकदमै राम्रो मजबुत एउटा रणनीति हो भनेर भनिन्छ। तर नेपालमा जसरी आरक्षण आयो बिना सोच बिना रणनीति आयो भनेर एक थरीको भनाइ छ नि, मान्नुहुन्छ कुरा?
अब बिना सोच त नभनौँ, सोचेरै आएको हो आरक्षण, तर यसलाई जसरी व्यवस्थित गर्नुपर्ने हो त्यो व्यवस्थित गर्नलाई चाहिँ अलिक कमी कमजोरी भयो कि भन्ने अनुभूति चाहिँ हुन्छ हैन, जुन ढङ्गबाट।
जस्तो अलिकति म कुरालाई प्रश्न गर्नु, रणनीति भन्ने शब्द किन प्रयोग गरेको भन्दाखेरि जस्तो अहिले जति पनि महिलाहरू आरक्षण मार्फत आउनुभएको छ, एकदम राम्रो कुरा हो होइन, कुनै ठाउँमा महिलाको उपस्थितिले पनि फरक पार्छ, तर आरक्षण लिएर आउँदै गर्दाखेरि सशक्तिकरणको चाहिँ कता कता अभाव हुन्छ कि, त्यसले गर्दाखेरि जहिले पनि महिला चाहिँ नि पुरुषको सहायक हुनुपर्छ कि, यहाँनिर चाहिँ आरक्षण आउँदा आउँदै ती महिलालाई कसरी सशक्त गर्ने त्यो पोजिसनको लागि भन्ने कुरा पनि सँगै आउनु पर्थ्यो, एउटा कुरा।
हजुर, अब
अर्को कुरा चाहिँ नि आरक्षण भनेको नेपाली महिलाको निम्ति 10 वर्षको लागि हो र 10 वर्षपछि सक्षम महिला हामी बनाउँछौँ र सँगसँगै एउटा अर्को कार्यक्रम चलाउँछौँ भन्ने कुराको अभावले गर्दाखेरि आरक्षण कहिलेसम्म कसको लागि भन्ने कुरा त धेरै ठुलो प्रश्नको घेरामा रहन्छ कि भन्ने विज्ञहरूको भनाइ छ।
हजुर, अब पहिलो कुरा त तपाईँले महिलाहरू आए भनेपछि अवश्य पनि निर्वाचनबाट महिला आएको कुरालाई इङ्गित गर्न खोज्नुभयो कि भन्ने लाग्दछ। म सबभन्दा पहिला के कुरा स्पष्ट गर्न चाहन्छु भन्दाखेरि जति पनि महिलाहरू अहिले आएको छ, चाहे त्यो सङ्घीय व्यवस्थापिकामा, चाहे प्रदेश व्यवस्थापिकामा आएको, प्रदेश सभामा आएको छ, त्यो आरक्षणबाट आएको होइन। त्यो स्पष्ट हुनुपर्दछ कि हाम्रो
होइन, सवाल यसमा मात्रै होइन, कतिपय नियुक्तिका कुरा होला नि होइन, जहाँ पनि आरक्षणबाट ल्याउँदाखेरि ल्याउनु राम्रो हो, त्यसमा त हाम्रो दुई मतै भएन कि, तर आइसकेका महिलाहरूलाई त्यो पोजिसनलाई काम गर्नुको निम्ति सक्षम बनाउने छुट्टै कार्यक्रम र अबको 10 वर्षपछि हामी यति सक्षम महिलाहरू उत्पादन गर्छौँ कि यस्तो किसिमको कार्यक्रम चलाउँछौँ कि महिलालाई आरक्षण चाहिँदैन भन्ने रणनीति त राज्यले लिएको छैन नि, त्यो हाम्रो चिन्ताको विषय हो।
एकदमै एकदमै मैले त्यो पनि प्रश्न पारेँ र यो
हजुर, अबको 20 वर्षपछि पनि नेपाली महिलालाई आरक्षण नै चाहिरहने अवस्था राज्यले सृजना गर्नु भएन भन्ने कुरा हो।
एकदमै त्यो कुरामा सबैजना प्रश्न छ भन्ने लाग्दछ।
हजुर हजुर।
मलाई लाग्छ विज्ञहरूले पनि यो कोणबाट कुरा उठाएको होइन होला नै भन्ने मेरो चाहिँ विश्वास हो होइन। अब निर्वाचनको कुरो पनि भनिहालेँ, जुन निर्वाचनबाट आएको छ त्यो निर्वाचन प्रणाली नै हाम्रो चाहिँ एक हिसाबबाट समान के अरे मिश्रित निर्वाचन प्रणाली आयो र जुन किसिमले समानुपातिकमा महिलाहरूलाई ल्यायो त्यो गलत ढङ्गले ल्याइएको छ। यो व्यवस्था जसरी गरेको छ त्यो ठिक होइन। मैले एउटा कुरा यो प्रश्न पार्न चाहेँ। र दोस्रो कुरा, जति पनि महिलाहरू आएका छन् सबै आरक्षणबाट आएको छैन। महिलाहरू सबै जति पनि महिलाहरू यहाँ आएका छन्, पुरुषहरू पनि आएका छन्।
त्यसो त पुरुषहरू पनि आरक्षणबाट आएका छन्,
अब जनजाति, दलित, मधेसी, त्यो अरू कुरा त छोडिदिउँ न, एकदमै अरू कुरा त छोडिदिउँ न।
तर हामी महिलाहरू आरक्षणबाट आए पनि सशक्त हुन् भन्ने चाहन्छौँ। हजुर,
निजामती सेवा ऐनको कुरा गर्नुहोस्, तपाईँले प्रहरी सेवा नियमावली हेर्नुहोस्, सेनामा हेर्नुहोस्, सबै ठाउँमा पुरुषहरूको लागि पनि आरक्षणको व्यवस्था गरेका छ।
छ, सबैतिर छ, एकदमै छ,
जो सदियौँदेखि पाखा पारिएका समुदाय छन् त्यो समुदायलाई बराबरीको स्थितिमा ल्याउनको लागि, मैले त्यो भन्दैछु, बराबरीको स्थितिमा लानको लागि हो।
छन्। त्यो चिन्ताको विषय होइन, तर कसरी लाने भन्ने कुरा मात्रै सरोकारको विषय भयो। हजुर,
र यो अनन्तकालसम्म जान्छ भन्ने कुराहरू होइन। जबसम्म बराबरी र हाराहारीको स्थितिमा उनीहरूलाई सक्षम हामीले बनाउन सक्दैनौँ त्यो बेलासम्मको यो विशेष आरक्षण पनि नभनौँ, सकारात्मक विभेदको कुरा हो।
हो,
किनभने यो असमानतामूलक समाज भएको कारणले गर्दाखेरि सकारात्मक विभेदको आधारबाट उनीहरूलाई समानतामा ल्याउने कुराहरू हो। र यो ल्याउनको लागि अहिले जुन खालको व्यवस्था भएको छ र महिलाहरूले के कुरा देखाएको छ भने चाहे संसदमा हेर्नुहोस् तपाईँले, चाहे अरू क्षेत्रमा पनि हेर्नुहोस्, जुन सकारात्मक विभेदबाट महिलाहरूले यो अवसर पाए, यो अवसर पाएर आफ्नो क्षमता प्रदर्शन गरे, योबाट स्पष्ट शङ्खघोष के गरेको छ भन्दाखेरि महिलाहरूको लागि हाम्रो समाजमा, हाम्रो राज्यमा खाँचो भनेको अवसरको रहेछ। अवसर जति पुरुषको भागमा, दायित्व जति महिलाको भागमा पारेर महिलालाई विभेद गरेको कारणले गर्दाखेरि आफ्नो क्षमता प्रदर्शन गर्न नसकेको रहेछ र त्यो अवसर दिएको खण्डमा महिलाहरू कुनै पनि ठाउँहरूमा चाहिँ असक्षम छैन भन्ने कुराहरू प्रश्न पारिसकेको छ। र जुन हिसाबबाट अहिले महिलाहरूलाई अवसरबाट वञ्चित, परीक्षा हलमा बस्नै नदिने अनि तिमीहरू अनुत्तीर्ण भयो भनेर चाहिँ घोषणा गर्ने कुराहरू गलत छ भन्ने कुरा व्यवहारमा नै साबित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि
हजुर, एउटा कुरा जस्तो यो आरक्षण अथवा सकारात्मक विभेदको कुरामा त्यो चाहिन्छ चाहिँदैनमा हामी विवाद गर्दैनौँ, त्यो चाहिन्छ, अझ सशक्त गरी चाहिन्छ भन्ने हाम्रो चिन्ता। एउटा कुरा यहाँले सोध्न मन लाग्यो, कस्तो भन्दाखेरि यो नेपालमा सकारात्मक विभेद अथवा आरक्षण अथवा कोटा सिस्टम आइसकेपछि यो कसरी लागू भइरहेछ भन्ने कुरामा हालै मात्रै केही समय अगाडि यो लोकसेवा आयोगले एउटा अध्ययन गरेको थियो र त्यसले स्पष्ट रूपमा के देखाइदियो भन्दाखेरि जति पनि आरक्षणका सन्दर्भहरू छन् महिलामा पनि एउटै किसिमको जात बाहुन र क्षेत्रीका महिलाहरू बढी आएका, त्यसै गरिकन तराई समुदायमा जाने हो भने पनि यो यादव र अन्य एउटा जातका अथवा थरका मान्छेहरू अगाडि आएका, त्यसै गरी जनजातिमा जाने हो भने पनि श्रेष्ठ लगायतका थर भएका मान्छेहरू अगाडि आएका जस्ता कुराहरू चाहिँ त्यो लोकसेवा आयोगले चाहिँ अगाडि ल्याएको थियो यो सन्दर्भ। अनि यसै कुराले ध्यानमा राखेर यो उच्च स्तरीय प्रशासनिक सुधार आयोगले पनि अब चाहिँ यसरी आरक्षण दिएर हुँदैन, यसलाई क्लस्टर बनाउनुपर्छ, महिलामा पनि को महिला, पुरुषमा पनि को पुरुष भनेर एउटा थोरै अथवा एकचोटिको निम्ति मात्रै आरक्षण दिने हो कि एउटा व्यक्तिलाई। तपाईँहरूको नेपाली कङ्ग्रेसमा पनि यो कुरा अलिकति उठाएको थियो, तर अहिले फेरि यो गडबड भएको छ यो कुरामा, होइन? भन्दाखेरि यो सन्दर्भलाई कसरी लिनुहुन्छ, एउटा सुझाव चाहिँ मैले मागेँ तपाईँसँग।
होइन, मलाई एउटा जोड्न के मन लाग्यो भने वास्तवमा हाम्रो राज्यको स्वरूप र समाजको संरचना, हाम्रो जस्तो देश विविधता बोकेको देश होइन, समावेशी लोकतन्त्रलाई स्वीकार गरिसकेको।
हजुर।
हामीले के स्मरण गर्नुपर्छ भने हामीले पहिलो संविधान सभा र दोस्रो संविधान सभामा समावेशी संविधान बनाउनको लागि नै विविधता बोकेका सबै समुदायहरूको उपस्थिति संविधान सभामा आवश्यक थियो। त्यही भएर सबैको पहुँच भयो। दुईटा संविधान सभामा त्यो उपस्थितिलाई हामीले स्वीकारै गर्नुपर्छ, सकारात्मक रूपबाट व्याख्या गर्नुपर्छ। अहिले आएर संसदमा पनि फेरि समानुपातिक समावेशी मिश्रित निर्वाचन प्रणालीबाट सबै चेहराहरूको सांसदहरू त्यहाँ किन पुग्न जरुरी छ भने त्यो संविधानलाई कार्यान्वयन गराउनु पर्ने जिम्मेवारी अहिलेको संसदले लिएको छ। तर अहिले पनि त्यसको उपायदेयता त्यत्तिकै महत्त्वपूर्ण छ। तर अब के गर्ने? अब तीनवटा आवधिकमा समानुपातिक समावेशी आरक्षणबाट हामीले प्रयोग गरिसक्यौँ। अब पनि यसलाई निरन्तरता दिँदाखेरि महिला सबलीकरण हुन्छ कि हुँदैन भनेर एउटा चुनौती थपिएको छ।
एकदम
भन्दाखेरि यसलाई अब हामी परिवर्तन गरेर कहाँ जोड्न खोज्यौँ भने तपाईँले सेवा आयोगको कुरा गर्नुभयो नि, परराष्ट्र मन्त्रालयमा तपाईँले आरक्षणभन्दा बाहेकको खुला प्रतियोगितामा पनि महिलाहरू लिखित परीक्षामा पास भएर त्यहाँ मौखिकमा जागिर खाएबाट के
हो, आइरहेछन् एकदमै।
जति पनि
पुष्टि हुन्छ भने महिलाहरूमा त्यो आरक्षणले एउटा ऊर्जा के थपियो भने हामी गर्न सक्छौँ, हामी पास गर्न सक्छौँ भन्ने एउटा उत्साह जाग्यो, आरक्षणको फाइदा। त्यो एउटा फाइदा चाहिँ सेवा आयोगमा पनि देखियो। र त्यस्तै किसिमबाट अहिले निजामती सेवामा पनि महिलाहरूलाई आरक्षण दिनुको अर्थ के हो भने महिलाहरूलाई सबलीकरण गर्ने हो। राजनीतिमा पनि महिलाहरूलाई आरक्षण दिनुको अर्थ के हो भने महिलाहरूको नेतृत्व र महिलाहरूको व्यक्तित्वलाई समाजमा,
त्यसमा विवाद भएन, त्यो आवश्यक छ। तर अबको 10 वर्षसम्म दिने कि 20 वर्षसम्म दिने कि सँगसँगै सशक्तिकरणका कार्यक्रम लाने कि नलाने, त्यो पनि त एउटा सोच हुनु पर्यो।
होइन, मैले यसलाई जोडेँ होइन, यसको रणनीति परिवर्तन गर्न जरुरी छ।
हजुर, एकदमै हो।
रणनीति परिवर्तन कहाँ हामीले आवाजहरू पटक पटक उठाइराखेका छौँ। अब ठिकै छ, अब हामी समानुपातिक समावेशी को मिश्रित निर्वाचन प्रणालीलाई हटाउँ र माथिको राष्ट्रिय सभालाई समानुपातिक समावेशी बनाउँ। त्यहाँ सम्पूर्ण हाम्रो समाजको विविधता झल्किने किसिमको प्रतिनिधित्वलाई बरु अलिकति सङ्ख्या बढाएर भए पनि गरौँ। तर नेपालमा हामी युगान्डाको संविधानमा संविधान परिवर्तन गरेर महिला निर्वाचन क्षेत्र छ, यही भारतमै सेड्युल कास्टको लागि निर्वाचन क्षेत्र छ, त्यही अफगानिस्तानमै प्रदेशमा महिलाहरूको लागि निर्वाचन क्षेत्र छ भने नेपालमा किन नगर्ने?
हो।
महिलाहरूको नेतृत्वलाई तपाईँले भन्नुभयो नि, महिलाहरूको सबलीकरणको लागि अब नयाँ रणनीतिबाट अगाडि बढौँ भन्दाखेरि महिला निर्वाचन क्षेत्र मात्रै होइन, समाजले स्वीकार गर्न नसकेको दलित समुदायको लागि महिला निर्वाचन क्षेत्र, दलित समुदाय निर्वाचन क्षेत्र त त्यसको लागि आवधिक तोकिदिउँ। कति पटक गर्ने? दुई पटक तीन पटक गरेर सम्पूर्ण निर्वाचन क्षेत्रमा एक पटकलाई रोटेसनबाट लिएर गएर त्यसपछि हामी त्यसलाई चाहिँ रोक्न सक्छौँ। त्यही भएर तपाईँको प्रश्नको जवाब कहिलेसम्म भन्ने हो भने हिजो हामी अवसर प्राप्त गऱ्यौँ, अब हामी सबलीकरणमा जान चाहन्छौँ।
त्यही भएर हामी लोकसेवा आयोगतिर, सेवा आयोगतिर किन नहोस्, राजनीतिक पक्षमा किन नहोस्, अब हामी नयाँ ढङ्गबाट, यदि नयाँ रणनीतिबाट हामी महिलाहरूको सबलीकरण, दलित समुदायको सबलीकरणतिर साँच्ची नै जान चाहन्छौँ भने यसको लागि सम्पूर्ण दल चाहिँ तयार हुनुपर्छ। र यो मैले यहाँ कहाँ पनि जोडेँ भने तपाईँको पार्टीतिर पनि, तपाईँ पार्टीलाई सधैँ उन्मुख गरिराख्नु भएको छ, पार्टीको पनि अब पदाधिकारीमा, निर्णय गर्ने ठाउँमा अब क्याबिनेटमा तपाईँले पनि 10% मात्रै महिलाहरू छन्।
हजुर।
अब महिला आयोगका कुराहरू आएको छ, महिला मन्त्रालयको महिलाको सबलीकरण होइन कि महिला मन्त्रालयमै कति बजेट जान्छ, राज्यले महिला मन्त्रालयमा कति बजेट पठाउँछ, महिला आयोग आजसम्म पदपूर्ति किन हुँदैन भन्ने कुरा, यो सबै के हो भने पितृसत्तात्मक मनोवैज्ञानिक असरबाट ग्रसित भएको राज्यको जुन दृष्टिकोण छ त्यसलाई परिवर्तन गर्न जरुरी छ।
हो।
र म तपाईँको कुरामा म के सहमत छु भने आज आरक्षण अवसरको रूपमा लिउँ, अब भोलि आरक्षण हामी सबलीकरणतिर लिएर जाने किसिमबाट नयाँ हिसाबबाट अब हामी छलफललाई प्रारम्भ गर्न जरुरी छ।
एकदम जरुरी छ। हजुर, महत्त्वपूर्ण कुरामा राजनीतिक लगायत अन्य प्रशासनिक क्षेत्रका कुरामा पनि तपाईँले सुझाव दिइहाल्नुभयो। अब म अन्तिममा शशीजीसँग कुरा गर्न चाहन्छु एकदम छोटकरीमा। जस्तो हामीले एकदम मजाले विस्तृत रूपमा धेरै सन्दर्भमा छलफल चाहिँ गऱ्यौँ र अन्तिममा अब महिला सशक्तिकरण त भन्ने अनि आर्थिक कुरा, त्यसपछि पहिचानका कुरा, सामाजिक सन्दर्भका कुरा होइन, प्रथा परम्पराका कुराहरू पनि आफैसँग जोडिएर आउँछन्, राजनीतिक शक्तिका कुराहरूसँग पनि महत्त्वपूर्ण सन्दर्भ जोडिन्छ भन्दा अन्तिममा अब तपाईँहरू त एकदमै लागि पर्नुभएको महिला होइन, एकदमै अहिले त्यहाँ गएर पनि तपाईँहरूको जुझारु एउटा व्यक्तित्वलाई हामी पनि अनुभूति गर्छौँ र हामी पनि ऊर्जाशील भएको अनुभूति गर्छौँ। र अन्तिममा पुरै यो राष्ट्रलाई एउटा सन्देश हुनसक्छ कि के भन्न चाहनुहुन्छ? तीनवटा मात्रै सन्दर्भलाई यदि हामीले अहिले यसलाई पछ्याउने हो भने 1 2 3 मा चाहिँ के हुनसक्छ एकदम पोइन्टमा?
अब पहिलो कुरा त महिला नेतृत्वलाई स्वीकार्न सक्नु पर्यो। महिलाहरूलाई अवसर दिएको खण्डमा, त्यो जिम्मेवारी दिएको खण्डमा गर्न सक्छ भन्ने खालको चाहिँ स्वीकार्न सक्नु पर्यो र त्यसको लागि अवसर हामीले जुटाइदिने हो र त्यो राजनीतिक दलबाट गर्नुपर्दछ। राजनीतिक दलले चाहेको खण्डमा असम्भव जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हामीले धेरैवटा निर्वाचनलाई पनि हेर्न सक्छौँ, त्यसले सक्षम महिला नेतृत्व पनि जन्माएको छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त अहिलेको अवस्थामा महिलालाई अवसर दिनु पर्यो। दोस्रो कुरो, अब जिम्मेवारी दिँदाखेरि कृपाबाट होइन, उसको चाहिँ क्षमता, योग्यता र उसलाई अवसर दिइसके पछाडि उसले गर्न सक्छ भनेर उसको कार्य सम्पादन मूल्याङ्कनको आधारमा दिन सक्नुपर्दछ। र तेस्रो कुरो, महिलाहरूलाई अगाडि नबढाइकन यो सामाजिक परिवर्तन हुन सक्दैन भन्ने कुरालाई भाषणमा सीमित गर्न भएन, यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हिसाबबाट समग्र राजनीतिक परिवर्तन, समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्नको लागि महिलाहरूको सहभागिता बेगर त्यो सम्भव छैन भन्ने कुरालाई व्यवहारमै पुष्टि गर्ने खालको योजनामा जानुपर्दछ, अनि मात्रै यो सबै कुराहरू सम्भव हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
संविधानमा र कानुनमा कुनै पनि विभेदकारी व्यवस्थालाई हामी तुरन्तै संशोधन गर्नेतिर लिएर जानुपर्छ। महिला र पुरुष दुईटा नागरिक हुनु यो देशको भन्ने कुरा संविधानमा पनि देखिनु भएन, कानुनमा पनि देखिनु भएन, त्यो संशोधन गर्नुपर्छ। दोस्रो, महिलाहरूको निर्णायक तहमा महिलाहरूको प्रतिनिधित्व अर्थपूर्ण ढङ्गबाट प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने सन्दर्भमा अगाडि बढ्न जरुरी छ। तेस्रो कुरा, महिलाहरूले आफ्नो भूमिकालाई पनि परिवर्तन गर्न जरुरी छ। यो तीनवटा कुराहरू भयो भने मलाई के लाग्छ भने महिलाहरूको सबलीकरणको बाटो चाहिँ खुल्नेछ नेपालमा।
हजुर, धन्यवाद शशी श्रेष्ठज्यू, त्यसै गरी धन्यवाद पुष्पा भूषालज्यू, यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि। अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आज हामीले धेरै ठुला ठुला परिवर्तन भइसकेपछि पनि नेपाली महिलाले अधिकारका सवालका दृष्टिकोणले होस् अथवा व्यवहारका दृष्टिले होस् के कति अधिकार र सम्मान पाइरहेका छन् भन्ने विषयमा केही चर्चा गर्ने प्रयास गर्यौँ। हामीलाई लाग्छ आज हाम्रो कार्यक्रममा प्रस्तुत भएका विचारहरूले साँच्चै एउटा नयाँ नेपाल निर्माण गर्नमा सघाउ पुग्नेछ यदि हामीले यसको संवेदनशीलतालाई बुझ्यौँ भने। कार्यक्रमको अन्त्यमा हामी त यति मात्रै भन्न चाहन्छौँ कि यो देशमा भएका हरेक महिलाले पनि हरेक पुरुष सरह मात्रै होइन कि अझ एउटा मानिस सरह, एउटा मानव सरह सम्पूर्ण अधिकार पाउनुपर्छ भन्ने कुरामा अब कुनै पनि विकल्प रहनु भएन। अनि आज राष्ट्र समृद्धिको बाटोतिर हिँडिरहेको छ। जबसम्म 51.5% नेपाली महिलाहरूको समृद्धि हुँदैन तबसम्म देशको समृद्धि आफै एउटा प्रश्नको घेरामा रहन्छ। यो ध्यान आकर्षण गराउँदै अनि आजको यो विशेष परिसंवादबाट हामी सबैले बिदा माग्दै आगामी अर्को कार्यक्रममा फेरि पनि हामी भेट्ने बाचा गर्छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्ते।